संविधान संशोधन विधेयक असफल पार्ने एमाले नेतृत्वको नौदलीय गठबन्धनको निर्णय, प्रस्तावका पक्षमा 2/3 पुर्याउन कठिन, प्रधानमन्त्रीद्वारा सर्वदलीय बैठक आह्वान। मधेसका 11 जिल्लामा स्थानीय तह थप्न सरकारले गृह कार्य थाल्ने, विराटनगर र वीरगञ्ज उपमहानगरलाई महानगर बनाउन मधेस केन्द्रित दलको माग। न्याय परिषदले दुई न्यायाधीश तोकेसँगै संवैधानिक इजलासले पूर्णता पायो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा 150 भन्दा बढी मुद्दा विचाराधीन। कोरियाली प्रायद्वीपमा जारी तनाव अन्त्यका लागि उत्तर कोरियासँग वार्ता गर्न रुसी राष्ट्रपति पुटिनको सुझाव। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गतको म्यान्चेस्टर डर्बी गोलरहित बराबरीमा सकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र मधुसूदन। सुरु गरौँ मुख्य समाचारबाट।
एमाले नेतृत्वको नौदलीय प्रतिपक्षी गठबन्धनले संसदमा विचाराधीन संविधान संशोधन विधेयकलाई असफल पार्ने निर्णय गरेको छ। एमाले संसदीय दलको कार्यालयमा हिजो बसेको गठबन्धन बैठकले संविधान संशोधन विधेयकका अन्तर्वस्तु विगतको एमालेको विरोध र मधेसी दलहरूकै असन्तुष्टिका कारण सरकारले संसदबाट फिर्ता लिएको भन्दा पनि बढी राष्ट्रहित विपरीत रहेको ठहर गरेको हो। बैठकपछि एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले भन्नुभयो, सरकारले संसदमा ल्याएको संविधान संशोधनका अन्तर्वस्तु राष्ट्रिय हित र संविधानको सिद्धान्त विपरीत छ। हामी यसको विपक्षमा छौं। विपक्षी गठबन्धनमा 1/3 भन्दा बढी सांसद छन्। संविधान संशोधन पारित हुन सदनमा तत्काल कायम रहेको कुल सदस्य संख्या 593 को 2/3 396 मत आवश्यक पर्छ। संसदमा एमालेको 181, नेकपा मालेको 5, नेमकिपाको 4, राष्ट्रिय जनमोर्चाका 3, परिवार दलका 2 र नेपाल पार्टी बौद्धिक परिषद, बहुजन शक्ति र मधेस समता दलको एक एक गरी 198 सिट छ। गठबन्धनका नेताहरूले फोरम लोकतान्त्रिकसँग एकता प्रक्रियामा रहेको जनमुक्ति पार्टीका नेता शिवलाल थापा समेत संविधान संशोधनको मुद्दामा प्रतिपक्षी गठबन्धनको साथमै रहेको दावी गरेका छन्। सभामुखले मत दिन, मत दिन नपाउने, मत विभाजनका बेला बराबरी भएको अवस्थामा निर्णायक मत मात्र दिन सक्ने र फौजदारी कसुरमा जेल सजाय काटिरहेका सांसद सञ्जय शाहले मताधिकार प्रयोग गर्न नपाउने भएकाले यी दुई मतको फाइदा पनि प्रतिपक्षी गठबन्धनलाई नै पुग्छ। संविधान संशोधनको विपक्षमा जतिसुकै मत परे पनि पक्षमा कम्तीमा 396 मत पर्नुपर्छ। संसदमा सत्तारूढ कंग्रेसको 207, माओवादी केन्द्रको 81, सभामुख बाहेक राप्रपाको 37, राष्ट्रिय जनता पार्टीको 25, संघीय समाजवादी फोरमको 15, फोरम लोकतान्त्रिकको 14, नेकपा संयुक्तको 3 र बाँकी 10 सिट साना दलहरूको गरी 391 सिट छ। यसमध्ये फोरम लोकतान्त्रिकले संविधान संशोधन विधेयक दर्ता गराउने प्रक्रियामा आफूहरूसँग परामर्श नभएको बताउँदै आएको छ। सत्तापक्षले विपक्षी गठबन्धनका कम्तीमा 5 सांसद आफूतर्फ तान्न सकेनन् भने संविधान संशोधन विधेयक पारित हुँदैन। विपक्षी गठबन्धनले संशोधन विधेयकमाथि संशोधन हाल्ने निर्णय गरेका छन्। गठबन्धनमा आबद्ध दलहरूले संयुक्त र दलीय हैसियतमा छुट्टा छुट्टै संशोधन हाल्न सक्नेछन्। भावी रणनीतिबारे सोधिएको प्रश्नमा नेम्वाङले भन्नुभयो, हाम्रो प्रयास त प्रतिपक्षी दलहरूको तर्फबाट राख्ने संशोधन पारित गराउनेमा हुन्छ। सरकारले राष्ट्रिय हित विपरीत ल्याएको प्रस्तावका पक्षमा 2/3 पुग्ने अवस्था छैन। गठबन्धनमा सहभागी 1/3 भन्दा बढी सांसदले यसको विपक्षमा मतदान गर्छन्। बैठकपछि नेकपा मालेका महासचिव सीपी मैनालीले भन्नुभयो, प्रतिपक्षी गठबन्धनलाई कायम राख्दै संविधान संशोधन विधेयकका पक्षमा 2/3 पुग्ने नदिने निर्णय गरेका छौं। सत्तापक्षले पनि सरकार र मधेसी दलहरूको सहमति अनुसार विधेयक परिमार्जनका लागि संशोधन दर्ता गराउने तयारी गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन, संविधान संशोधन लगायतका विषयमा छलफल गर्न आज सर्वदलीय बैठक आयोजना गर्नुभएको छ। प्रधानमन्त्री दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले मुलुकको पछिल्लो राजनैतिक अवस्थाबारे छलफल गर्न व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सबै दलका नेतालाई बैठकमा आमन्त्रण गरिएको जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनको मिति नजिकै गएको अवस्थामा सबै राजनीतिक दलको विश्वास लिन र भयरहित वातावरणमा निर्वाचन गराउने दायित्व सबै दलको हो भन्ने आत्मविश्वास गराउन प्रधानमन्त्रीले छलफल आयोजना गरेको आचार्यले जानकारी दिनुभयो। संविधान संशोधन प्रस्ताव द्रुत मार्गबाट अघि बढाएर मुलुकभर नै स्थानीय तहको निर्वाचन गर्ने लक्ष्यलाई प्रधानमन्त्रीले प्रमुख प्राथमिकतामा राखे अनुसार नै छलफल आयोजना गरिएको प्रधानमन्त्रीको सचिवालयको भनाइ छ। बैठकमा सत्तारूढ दल नेपाली कङ्ग्रेस, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, सङ्घीय समाजवादी फोरम लगायत संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई आमन्त्रण गरिएको छ।
सरकारले असन्तुष्ट मधेसी घटकको चित्त बुझाउन मधेसका 11 जिल्लामा स्थानीय तह थप्ने बारे गृह कार्य थाल्ने भएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा राष्ट्रिय जनता पार्टी नेता र प्रमुख प्रतिपक्षी एमाले नेताहरूसँग छलफल गर्दै उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री कमल थापाले सरकारका तर्फबाट नयाँ प्रस्ताव राख्नु भएको छ। थापाले बालानन्द पौडेल नेतृत्वको स्थानीय तह पुनर्संरचना समितिले प्रदेश नम्बर 2 मा आफ्नो काम प्रभावकारी रूपमा गर्न नसकेको भन्दै प्रतिवेदन बुझाउने क्रममा बाँकी काम सरकारलाई नै टुङ्ग्याउन भनेको बैठकमा स्मरण गराउनुभयो। उपप्रधानमन्त्री थापाले बैठकमा भन्नुभयो, हामीले मधेसमा स्थानीय तहको संख्या थप्ने कुरा गर्दा उही आयोगको सिफारिसलाई आधार मानेको हो, त्यसैले तपाईहरूलाई संख्या थपिनेमा ढुक्क हुनुहोस्। प्रमुख प्रतिपक्षीलाई यस्तो महत्वपूर्ण निर्णयमा बाहिर राखेको गुनासो आयो। अब उहाँहरूसित संख्या थप्ने बारे सामूहिक निर्णय हुन्छ। बैठकमा एमाले संसदीय दलका प्रमुख सचेतक भानुभक्त ढकाल र नेता अग्निप्रसाद खरेल सहभागी हुनुहुन्थ्यो। थापाले विराटनगर र वीरगञ्ज उपमहानगरलाई महानगरपालिका बनाउनु पर्ने माग आएको हुनाले यसबारे पनि सरकारको ध्यान आकृष्ट भएको बताउनुभयो।
न्याय परिषदले दुईजना न्यायाधीश तोकेपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले पूर्णता पाएको छ। हिजो बसेको परिषद बैठकले न्यायाधीश दीपक राज जोशी र देवेन्द्र गोपाल श्रेष्ठलाई सदस्य तोकेको हो। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको अवकाशपछि झण्डै एक वर्षदेखि सर्वोच्च अदालतको संवैधानिक इजलास गठन नहुँदा संवैधानिक प्रश्न जोडिएका मुद्दा अलपत्र परेका थिए। तत्कालीन प्रधान न्यायाधीश श्रेष्ठ र उहाँको अवकाशपछिका वरिष्ठतम न्यायाधीश वैद्यनाथ उपाध्यायको अवकाशपछि संवैधानिक परिषदमा दुई सदस्य रिक्त थिए। न्याय परिषदको सिफारिससँगै प्रधान न्यायाधीशले संवैधानिक इजलासको न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। अबको संवैधानिक इजलासमा प्रधान न्यायाधीश सुशीला कार्कीसहित न्यायाधीशहरू गोपाल पराजुली, ओमप्रकाश मिश्रसँगै जोशी र श्रेष्ठ पनि सदस्य भएका छन्। एक वर्षदेखि संवैधानिक इजलास गठन हुन नसक्दा संवैधानिक प्रश्न, संक्रमणकालीन न्याय, राजनीतिक संक्रमण लगायतका विषय जोडिएका कानुनी विवाद किनारा लाग्न सकेको छैन। हाल सर्वोच्च अदालतको इजलासमा 150 भन्दा बढी मुद्दा विचाराधीन छन्। सर्वोच्चमा विचाराधीन मुद्दामध्ये संवैधानिक प्रश्न जोडिएको, संक्रमणकालीन न्याय लगायतका मुद्दा बढी छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहको निर्वाचनमा सेना परिचालनको लागि स्वीकृति दिनुभएको छ। स्थानीय तहको निर्वाचनमा सेना परिचालन गर्ने राष्ट्रिय सुरक्षा परिषद मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिले स्वीकृति दिनुभएको हो। राष्ट्रपतिले संविधानको धारा 66 को उपधारा 2 बमोजिम सेना परिचालन गर्ने स्वीकृति दिएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता प्रहलाद प्रसाद पुडासैनीले जानकारी दिनुभयो।
बालकृष्ण ढुङ्गेललाई 7 दिनभित्र पक्राउ गर्न सर्वोच्च अदालतले प्रहरी महानिरीक्षकलाई लिखित निर्देशन दिएको 15 दिन पुगेको छ। तर प्रहरीले ढुङ्गेललाई पक्राउ गर्ने अदालतको आदेश कार्यान्वयन गरेको छैन। चैत्र 31मा सर्वोच्चले ज्यान मुद्दामा सर्वोच्चसहित जन्मकैदको फैसला भएका ढुङ्गेललाई पक्राउ गर्न प्रहरी महानिरीक्षक प्रकाश अर्याललाई निर्देशन दिएको थियो। अदालतको मुद्दा तथा रिट महाशाखाबाट ढुङ्गेललाई पक्राउ गर्न आदेशसहितको पत्र वैशाख 3 गते प्रहरी प्रधान कार्यालय पुगेको थियो। सर्वोच्चले ढुङ्गेललाई 2066 पुस 19 गते सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो।
गत वर्ष फागुनमा अर्जुन सेवाले चलाएको माइक्रो बसले किच्दा पैदलयात्री चिकित्सक द्वय सन्दीप सुवेदी र सोनी आनन्दको घटनास्थलमै मृत्यु भयो। बा 1 य 43 नम्बरको पर्यटक बोक्ने हरियो प्लेटको माइक्रोको अचानक ब्रेक फेल हुँदा उनीहरूलाई खिच्यो। बानेश्वर स्थित विद्यासागर संस्कृत संस्कार विद्यालयका विद्यार्थी बोकेको सो बसले महाराजगञ्ज स्थित कान्तिबाल अस्पताल ओह्रालोमा सडक छेउमा हिँडिरहेको अवस्थामा किच्दा घटनास्थलमा उनीहरूको मृत्यु भयो। गत वर्ष नै तिनकुनेबाट बबरमहलतर्फ गइरहेको ना 5 ख 2618 नम्बरको ट्रिपरले ठक्कर दिँदा नयाँ बानेश्वर चोकमा 73 वर्षीय लक्ष्मी रेग्मीको मृत्यु भयो। सडक छेउमा हिँडिरहेकी उनलाई चालकको लापरवाहीले गर्दा गाडीले मिन भवन स्थित निजामती अस्पतालमा मृत्यु भएको थियो। उपत्यका ट्राफिक महाशाखाले आर्थिक वर्ष 2068-69 देखि 73-74 चैत्र मसान्तसम्मको सवारी दुर्घटनाको तथ्याङ्कलाई केलाउँदा सडक दुर्घटनामा मृत्यु हुने मध्ये 41% पैदल यात्रु भएको देखिएको छ। यो अवधिमा 720 जनाको सवारी दुर्घटनामा मृत्यु भएको छ। तीमध्ये 296 जना पैदल यात्री छन्। आर्थिक वर्ष 69-70मा 148 मृतकमध्ये 63 जना पैदल यात्रु छन् भने 70-71मा 143 मध्ये 53 जनालाई पैदल हिँडिरहेका बेला गाडीले ठक्कर दिएर मृत्यु भएको तथ्याङ्कमा उल्लेख छ। 71-72मा 133 जनाको मृत्यु भएको छ, जसमा 57 जना पैदल यात्रु छन्। 72-73मा 166को मृत्यु भएको छ, जसमध्ये 57 पैदल यात्रीको मृत्यु गाडीले ठक्कर दिएर भएको हो। त्यसैगरी 73-74 चैत्र मसान्तसम्म 130 जनाको मृत्यु भएकोमा 58 पैदल यात्री छन्। महाशाखाका डीआईजी मिङमार लामाका अनुसार सडक शिक्षाको कमी, कमजोर सडक संरचना, पैदल यात्रुमा जनचेतनाको अभाव र सवारी चालकको लापरवाहीले गर्दा पैदल यात्रुको मृत्यु हुने गरेको छ।
नजिक शैक्षिक संस्थामा लिँदै आएको चर्को शुल्क अविलम्ब फिर्ता गर्न माग गर्दै आन्दोलनरत संयुक्त विद्यार्थी संगठनले सङ्घर्षका थप कार्यक्रम सार्वजनिक गरेको छ। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयमा हिजो बसेको बैठकले आन्दोलनका कार्यक्रम तय गर्दै आज 11 बजे जिल्ला शिक्षा कार्यालय तथा शिक्षा विभागमा तालाबन्दी गर्ने निर्णय गरेको छ। यस्तै आगामी 17 गते जिल्ला शिक्षा अधिकारी तथा शिक्षा मन्त्रालयका अधिकारीलाई सार्वजनिक बहिष्कार गरिने अनेरास्ववियुका नेता आरसी लामिछानेले बताउनुभयो। विद्यालयले वृद्धि गरिएको शुल्क फिर्ता नलिए आगामी 17 गतेबाट सरकारी गाडी चल्न नदिनेसम्मको आन्दोलनको कार्यक्रम सार्वजनिक गरिएको छ। नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा विभिन्न विद्यालयले भर्ना बापत चर्को शुल्क असुलेपछि विद्यार्थी सङ्गठनले यससँगै पनि सरकारलाई अल्टिमेटम दिँदै उपत्यकाका करिब 50 भन्दा बढी विद्यालयमा लेखा र प्रशासनिक शाखामा तालाबन्दी गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको अन्त्यसम्ममा मूल्यवृद्धि दर 7.5% भन्दा कम हुने प्रक्षेपण गरेको छ। पहिलो 9 महिनामा मूल्यवृद्धि दर 3.8%मा सीमित रहेको प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रिय बैंकले आर्थिक सर्वेक्षणलाई आधार मान्दै राष्ट्र बैंकले आर्थिक वृद्धि दर भने 6.9% हुने अनुमान गरेको छ। आधारभूत मूल्य 6.9 र उत्पादनतर्फ 7.5%ले आर्थिक वृद्धि दर हुने गभर्नर चिरञ्जीवी नेपालले जानकारी दिनुभयो। आफ्नो 65औं वार्षिकोत्सवको अवसरमा आर्थिक प्रतिवेदन सार्वजनिक गर्दै गभर्नर नेपालले अहिलेसम्म नेपालको राजस्व परिचालन 41.8%ले वृद्धि भई 4 खर्ब 26 अर्ब 52 करोड रुपियाँ पुगेको बताउनुभयो, जसमध्ये कुल सरकारी खर्च 45.5%ले वृद्धि भएको छ। यस्तै चालु वर्षको खर्च 45.7% र पुँजीगत खर्च 122%ले वृद्धि भएको छ। वैशाखको पहिलो हप्तासम्ममा 2 खर्ब 33 अर्ब 59 करोड रुपियाँ मौजदात रहेको बताउँदै राष्ट्र बैंकले 12.8% कुल वस्तु निर्यात भएको जनाएको छ। यद्यपि आयातमा भने 44.2%ले वृद्धि भएकाले व्यापार घाटा 6 अर्ब 31 करोड रुपियाँ पुगेको प्रतिवेदनमा उल्लेख छ। यस्तै राष्ट्र बैंकले चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा साधारण पुनर्कर्जा 9 अर्ब 39 करोड र निर्यात पुनर्कर्जा 1 अर्ब 45 करोड रुपियाँ प्रदान गरेको गभर्नर नेपालले जानकारी दिनुभयो। सरकारले भूकम्प पीडितलाई आवासीय घर पुनर्निर्माणका लागि 2% ब्याजमा 61 करोड 23 लाख 25 हजार रुपियाँ प्रदान गरेको राष्ट्र बैंकले जनाएको छ। यस्तै युवालाई व्यावसायिक कृषि कर्जा प्रदान गर्न 5 अर्ब 94 करोड रुपियाँ लगानी गरेको छ।
नेपाली बहुराष्ट्रिय कम्पनी माउन्ट एभरेस्ट एमी ग्रुपले नेपालको पर्यटन लगायतका विभिन्न क्षेत्रमा लगानी गर्ने भएको छ। काठमाडौँमा केन्द्रीय कार्यालय रहेको सो कम्पनीले आन्तरिक तथा बाह्य पर्यटकलाई मध्यनजर गर्दै व्यवसाय सुरु गर्ने तयारी गरेको हो। नेपालीले नेपालमै नारासहित travel and tours, hotel, restaurant, शिक्षा, सुपरमार्केट र कृषि लगायत क्षेत्रमा सेवा तथा वस्तुको व्यापारमा लगानी गर्ने सो कम्पनीले जनाएको छ। नेपालसहित Asia, Europe, America, Canada, Australia लगायतका देशमा व्यवसाय विस्तार गरिने कम्पनीका अध्यक्ष कमलराज अधिकारीले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले कोरियाली प्रायद्वीपमा जारी तनावको समयमा उत्तर कोरियासँग वार्ता गर्नुपर्ने सुझाव दिएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले जापानका प्रधानमन्त्री सिन्जो आबेसँगको भेटमा युद्धको भाषाको प्रयोग नगर्न आग्रह गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। दुई पक्षबीच शान्तिपूर्ण र फलदायी वार्ता हुनुपर्ने रुसी भनाइरहेको पुटिनले स्पष्ट पार्नुभयो। उत्तर कोरियाले लगातार गरेको मिसाइल परीक्षणका कारण अमेरिका सहितका देशसँगको सम्बन्ध झनै बिग्रिएको छ। दक्षिण कोरियामा मिसाइललाई विफल पार्ने सक्ने रक्षा प्रणाली जडान गरिएको छ भने उत्तरमाथिको प्रतिबन्ध समेत बढाउने घोषणा गरिएको छ।
अब खेल प्रसङ्ग। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाली क्रिकेट खेलाडीको रोकिएको तलब उपलब्ध गराउने निर्णय गरेको छ। दुबईमा 5 दिनसम्म चलेको आइसिसीको बोर्ड बैठकले क्रिकेट सङ्घ क्यान निलम्बनमा परेपछि खेलाडीको रोकिएको 15 महिनाको तलब दिने प्रस्ताव स्वीकृत गरेको छ। राजनीतिक हस्तक्षेपको कारण देखाउँदै आइसिसीले गत वर्षको वैशाखमा क्यानलाई निलम्बन गरेको थियो। क्यान निलम्बनमा परेपछि खेलाडीले मासिक रूपमा पाउँदै आएको तलब रोकिएको थियो। तत्कालीन क्रिकेट सङ्घ क्यानले खेलाडीको प्रदर्शनलाई आधार मान्दै 4 समूहमा विभाजन गरेर खेलाडीलाई मासिक रूपमा तलब उपलब्ध गराउँदै आएको थियो।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको म्यान्चेस्टर डर्बी भिडन्त गोलरहित बराबरीमा सकिएको छ। सिटीको घरेलु मैदान इतिहाद स्टेडियममा गैराती दुवै टोलीले गोल गर्न नसकेपछि अङ्क बाँडेका छन्। 60,000 समर्थकका साथ घरेलु मैदानमा सिटीले गोल गर्ने कैयौं अवसर पाए पनि सदुपयोग गर्न सकेन। 69% बल पोजिसन आफ्नो पक्षमा पारेको सिटीका आधा दर्जन प्रहार खेर गएका थिए। 84 मिनेटमा मिडफिल्डर मराउने फेलानी रातो कार्ड खाँदै बाहिरिएपछि म्यान युनाइटेड 10 खेलाडीमा सीमित भएको थियो। 33 खेलको समाप्तिमा 65 अङ्क जोडेको सिटी तालिकाको चौथो स्थानमा छ भने समान खेलबाट 64 अङ्क जोडेको युनाइटेड तालिकाको पाँचौं स्थानमा छ। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा सेभिया र एथलेटिको बिल्बाओ बीच विजयी भएका छन्। सेभियाले सेल्टा डी भिगो र बिल्बाओले रियल बेटिसलाई समान 2-1 गोल अन्तरले पराजित गरे। 34 खेलको समाप्तिमा 68 अङ्क जोडेको सेभिया तालिकाको चौथो स्थानमा छ। यथावत रहँदा समान खेलबाट 59 अङ्क जोडेको बिल्बाओ छैठौं स्थानमा उक्लिएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त भरे साँझ 6:36 हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। कान्तिपुर डायरीबाट साथी दिपा र मधुसूदनलाई बिदा दिनुहोस्। नमस्ते।